ल, in longitudinal wave the wave travels in form of के रहेछ? Compression and rarefaction In which there are
Compression and rarefaction. Vibration in
in which there are variation in pressure, that's why longitudinal wave are called pressure wave.
Variation.
घट्दै बढ्दै भेरिएसन आउँदो रहेछ। अब फेज भन्ने टर्म बुझौँ ल। फेज भनेको के हो त भन्दाखेरि फेज भनेको particular point that gives the state, that is position and direction. ल मानौँ यो एउटा भयो अरे, यो पार्टिकल, ल मानौँ यो रुम भयो अरे, यो रुमको यो पार्टिकल चाहिँ एउटा रुममा छ अरे। अब फेज भनेको कस्तो भन्दाखेरि एउटा यस्तो ठाउँ जहाँनिर चाहिँ ल एउटा पार्टिकल, ल यो रुम भयो, यो रुममा एउटा पार्टिकल छ। फेज भनेको चाहिँ के हो त भन्दाखेरि एउटा त्यस्तो चिज हो जसले चाहिँ के गर्छ त भन्दा यो पार्टिकल कहाँ छ, यसको पोजिसन कहाँ छ, यसले कति कुन डिरेक्सनमा गइरहेछ, यसको मोमेन्टम कति छ अथवा यसको भेलोसिटी कति छ, यसको पुरै डिटेल थाहा पाउने के हो, त्यसलाई हामीले फेज भनेर भन्छौँ।
Phase.
ल कुनै पनि बडी चाहिँ कहाँनिर छ, त्यसको स्टेट चाहिँ कहाँ छ। अब तिमीहरू रुममा बसिरहेको छौ, तिमीहरूको स्टेट त्यहाँ छ, तिमीहरू रेस्टमा छौ, सो तिमीहरूको पुरै थाहा पाउनु के हो, फेज हो भनेर बुझ, ठिक छ।
Phase.
यो भनेको त्यो ट्रान्सफरवाला वेबमा कुरा आउँछ, अहिले यसलाई छोडिदिउँ त्यो। सो टर्म्स, क्रेस्ट भनेको के रहेछ? The maximum displacement of particle of medium above the equilibrium position.
Above the equilibrium.
A equilibrium पोजिसनको maximum डिस्प्लेसमेन्टलाई के भन्छौँ?
Maximum. Crest.
Crest भन्छौँ, क्रेस्ट भन्छौँ।
नोड र एन्टिनोड भने नि यो अर्कै हो।
होइन, नोड र एन्टिनोड भने अर्कै ठाउँमा आउँछ, म भन्छु। Trough, the maximum displacement of particles of medium below the equilibrium position. हेर त, इक्विलिब्रियम पोजिसनको यो पनि म्याक्सिममै हो, तर के भयो त भन्दाखेरि यो चाहिँ below the Equilibrium position हो।
below.
मैले सिम्पल पेन्डुलममा तिमीहरूलाई कहिले सिम्पल पेन्डुलम यता गएको, कहिले सिम्पल पेन्डुलम यता गएको पढाएको थिएँ नि। सो यो मिन पोजिसन भयो है, यतापट्टि नि म्याक्सिमम थियो, यतापट्टि नि म्याक्सिमम थियो।
म्याक्सिमम थियो।
सो एउटा ग्राफ चाहिँ के हो त भन्दाखेरि एउटा यसरी जाँदाखेरि क्रेस्ट बनाउँछ, अनि अर्कोमा जाँदा के बनाउँछ?
Crest.
ट्रफ बनाउँछ भनेर बुझ्ने, ठिक छ। दुईवटा म्याक्सिमम छ नि, यसरी क्रेस्ट जाँदाखेरि एउटा बनायो, अर्कोमा ट्रफ बनायो भन्ने कुरा यता यसको ग्राफ यसरी हामीले देखायौँ, ठिक छ।
Trough.
फेज भनेको के रहेछ? त्यसको स्टेट दिने, म्याग्निच्युड अथवा के भन्ने डिरेक्सन थाहा पाउने।
Direction.
सो फेज डिफरेन्सको formula delta phi equal to के हो? 2 pi by lambda into delta x.
2 pi by lambda into
यसको प्रुभ नेक्स्ट लेसनमा छ, नेक्स्ट लेसनमा हामीले यसलाई प्रुभ गरेर हेर्छौँ। अहिले याद गर, डेल्टा फाइ भनेको के हो? 2 pi by lambda into delta x भनेर याद गर।
2 pi by lambda into delta x.
So delta phi equal to 2 pi by lambda भनेको के हो? के हो।
K.
यसलाई के कन्सटेन्टले डिनोट गर्छौँ। के भनेको हामीले वेभ नम्बर भनेर भन्छौँ। के भन्छौँ?
Wave number.
wave Number भनेर भन्छौँ। डेल्टा फाइको ठाउँमा डेल्टा फाइ छँदैछ। सो डेल्टा फाइ भनेको के रहेछ?
K delta x.
के डेल्टा एक्स रहेछ, ठिक छ।
X.
अब तिनवटा टाइपको वेभ हुन्छ, एउटा अडिबल वेभ हुन्छ, अर्को इन्फ्रासोनिक वेभ हुन्छ, अर्को अल्ट्रासोनिक वेभ हुन्छ। The wave whose frequency lies between, हेर त यो वेभ जुन एउटा त्यस्तो टाइपको वेभ जसको फ्रिक्वेन्सी चाहिँ के गर्छ अरे 20 हर्जदेखि 20,000 हर्ज अथवा 20 किलो हर्जको बिचमा लाइज गर्छ, त्यसलाई हामीले के भन्छौँ?
20 hertz र
अडिबल Wave भनेर भन्छौँ।
audible wave.
यति वेभ चाहिँ हामीले सुन्न सक्दो रहेछौँ भनेर त्यसको नाम के भयो? अडिबल Wave भनेको, ठिक छ।
Audible wave.
कतिदेखि कति लाइज गर्छ? 20 हर्ज चाहिँ 20,000 हर्ज।
20देखि 20,000.
इन्फ्रासोनिक वेभ भनेको the wave whose frequency is less than, whose frequency is less than 20 hertz, 20 हर्जभन्दा सानो भयो भने त्यसलाई के भन्छौँ?
Less than
इन्फ्रासोनिक भन्छौँ। यसले यस्तो टाइपको वेभ कसले गर्छ?
earthquake.
अर्थक्वेक वेभले चाहिँ इन्फ्रासोनिक वेभ गर्छ, जसको फ्रिक्वेन्सी चाहिँ कति हुन्छ अरे? लेस देन 20 हर्ज हुन्छ अरे।
20.
अर्को हुन्छ ultrasonic wave, the wave whose frequencies are more than 20,000 hertz अथवा 20 किलो हर्ज है।
20,000.
सो 20 किलो हर्जभन्दा माथिको वेभलाई चाहिँ के भन्दो रहेछौँ हामीले? अल्ट्रासोनिक भन्दो रहेछौँ।
Ultrasonic.
अब यही फिगरबाट हामीले अहिले भर्खर पढेको टपिक कस्तो फर्मुला?
यो त यसको फर्मुला कुनै छैन? ए फर्मुला र इक्जाम्पल कुनै छैन अल्ट्रा?
ए अल्ट्रासोनिकहरूको चाहिँ लाइक त्यो एरोप्लेनहरू, जेट प्लेनहरूको चाहिँ हिँडेको उडेको, जेट प्लेनहरू उडेको, ठिक छ। सो यो हेर, यो रेन्ज भयो भने यो इन्फ्रा हेर 20 हर्जदेखि कति हर्जमा गर्छ लाइज? 20,000 हर्ज अर 20,000 हर्ज भनेको 20 किलो हर्ज नै त हो नि, होइन?
20,000.
सो यो बिचमा लाइज गर्छ भने यसलाई के भन्छौँ हामीले? अडिबल भन्छौँ।
Audible.
20 हर्जभन्दा सानो छ भने त्यसलाई के भन्छौँ?
Infra.
Infrasonic भन्छौँ। र 20,000 हर्जभन्दा माथि छ भने त्यसलाई हामीले के भन्छौँ? अल्ट्रासोनिक भन्छौँ।
Ultrasonic.
यति भयो।